नमस्कार। आजको प्रश्न भारतको नयाँ दिल्लीमा रहेको नेपाली राजदूतावासका कर्मचारीहरूलाई आखिर यस्तो गम्भीर लापरवाही कहिलेसम्म? अब कुरा सुरु गरौँ। भारतको ओडिसा राज्यमा अवस्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत एक नेपाली विद्यार्थी प्रकृति लम्साल यही आइतबार आफ्नै कोठामा मृत फेला परिन्। उनी मानसिक टर्चर र ब्ल्याकमेलिङको शिकार भएर आत्महत्या गरेको हो भन्ने बाँकी विद्यार्थीहरूको बुझाइ छ र उनी मृत भेटिएको कोठाको झ्यालको सिसाहरू पनि फुटेको कारणले गर्दा उनको आत्महत्यामा अझ धेरै शङ्का गर्ने ठाउँहरू त्यहाँका विद्यार्थीहरूले पाए। त्यसपछि त्यही विद्यालयमा अध्ययनरत करिब 1500 भन्दा बढी नेपाली विद्यार्थीहरूले यो घटनाको सत्य तथ्य अनुसन्धान गर भन्दै आन्दोलन गर्न थाले, किनकि विद्यार्थीहरूको भनाइलाई सुन्ने हो भने यो कलेजमा हरेक वर्ष यस्तो खाले आत्महत्याको घटनाहरू हुने गरेको छ, तर सधैँ यस्ता घटनाहरूलाई दबाउने गरेको भन्ने छ। त्यसपछि त्यहाँ प्रहरी आउँछ र प्रहरीले प्रकृतिको कोठा सिल गर्छ। आइतबार पुरा रात प्रकृतिको ल्यापटप र मोबाइल त्यही कोठाभित्र राखिन्छ, तर यता नेपाली विद्यार्थीहरू भने यो कुराबाट बिल्कुलै खुसी थिएनन्, किनकि उनको ल्यापटप र मोबाइलमा त्यो व्यक्ति जसले उनलाई ब्ल्याकमेलिङ र मानसिक टर्चर दियो त्यो सबै कुराको प्रमाण, कल रेकर्ड, म्यासेज र अन्य धेरै प्रमाणहरू भएको कारणले गर्दा आइतबार नै प्रहरीले आफ्नो साथमा प्रकृतिको मोबाइल र ल्यापटप साथमा नलगिकन भोलि बिहान फोरेन्सिक टिम आउँछ भन्दै त्यहाँ राखेपछि रातभर प्रमाण मेटाउन सक्छन् भन्ने त्रासले विद्यार्थीहरू झनै आन्दोलित भए। त्यसपछि सोमबार बिहान विद्यार्थीहरूले झन तनाव दिन थालेपछि केआईआईटी विश्वविद्यालयले एउटा विज्ञप्ति निकाल्दै सबै नेपाली विद्यार्थीहरूलाई अनिश्चितकालको लागि भन्दै एकै पटक सस्पेन्ड गरिदियो र उता होस्टेलमा पनि नेपाली विद्यार्थीहरूलाई ब्यान नै गरिदियो। यति भएपछि विद्यार्थीहरूले हामीलाई बिना सूचना एक्कासी यसरी किन निकालेको भन्दै प्रश्न गर्न थालेपछि होस्टलको बाहिर तनात रहेको गार्डहरूले पिट्दै विद्यार्थीहरूलाई बाहिर निकालिदिए। त्यसपछि करिब 1500 नेपाली विद्यार्थीहरू आफ्नो लगेजसहित केआईआईटीको होस्टलभन्दा अगाडिको रोडमा अलपत्र रूपमा बसेको फोटो र भिडियोहरू जताततै भाइरल बन्न थालेपछि, यानि कि प्रकृति लम्सालको मृत्यु भएको लगभग 24 घण्टा बितिसकेपछि र नेपालमा जतासुकै यो घटनालाई लिएर सरकार र दूतावासको चौतर्फी खोजी र आलोचना हुन थालेपछि बल्ल बल्ल भारतको नयाँ दिल्ली स्थित रहेको नेपाली राजदूतावासले सोमबार बेलुका 5 बजे एउटा विज्ञप्ति जारी गर्यो, जुन बेला अधिकांश विद्यार्थीहरू त्यहाँबाट निस्केर गइसकेका थिए। दूतावासले विज्ञप्तिमा सम्पर्क गर्न भन्दै एउटा इमेल आइडी र फोन नम्बर सार्वजनिक गर्यो। अहिलेको जमानामा कसले इमेल गरिबस्छ, त्यही पनि यस्तो आपतको बेला। सबैले एमबिसीलाई फोन गर्ने कोसिस गर्यो तर फोन लागेन। अनि फोन किन लाग्दैन भनेर फेरि अर्को आलोचना भएपछि एमबिसीले 1 घन्टा यानि कि सोमबार बेलुका करिब 6 बजेर 45 मिनटतिर अर्को एउटा विज्ञप्ति निकाल्दै अघिल्लो विज्ञप्तिमा फोन नम्बर मिस्टेक भएको भन्दै माफी माग्दै फेरि सच्याएर अर्को नम्बर सार्वजनिक गर्यो। फोन नम्बरको अन्तिममा 25 हुनुपर्नेमा अघिल्लो पटक 35 लेखिएको थियो। भनेपछि अब तपाईँ आफै बुझ्नुहोस् र कल्पना गर्नुहोस्, हामीले यहाँबाट स्पष्ट के थाहा पाउन सक्छौँ भने दिल्ली स्थित रहेको नेपाली राजदूतावासका कर्मचारीहरू कस्ता छन् र उनीहरूले कसरी काम गर्छन् भन्ने कुरा। यस्तो आपतको बेला यानि कि 1500 विद्यार्थीको बिचल्ली भएको बेला र घटना भएको 24 घन्टा बितिसक्दासम्म पनि वास्ता नगर्ने अनि बल्ल बल्ल सम्पर्क गर भन्दै दिएको एउटा फोन नम्बर पनि मिस्टेक लेखिदिने भनेपछि बाँकी तपाईँ आफै बुझ्नुहोस्। एमबिसीमा तलब र भत्ता खाएर बसेका सम्पूर्ण कर्मचारीहरू के को लागि बसेको? भारतभरि छरिएर रहेका नेपालीहरूलाई यस्तै आपद विपद पर्दा सहयोग र समन्वय गर्न सकुन् भनेर होइन कि एमबिसीका कर्मचारीको काम भनेको नेपालबाट नेताहरू आउँदाखेरि दिल्लीको एयरपोर्टमा पुगेर हजुर हजुर भन्दै लम्पसार पर्ने मात्रै हो। आखिर कर्मचारीहरूको यस्तो लापरवाही र अवहेलना कहिलेसम्म? यो प्रश्नको जवाफ एमबिसीका कर्मचारीहरूले पक्कै पनि दिनुपर्छ र भारतको लागि नेपाली राजदूतावासका राजदूतले पनि यो प्रश्नको जवाफ दिनैपर्छ। वास्तवमा भन्ने हो भने भारतमा छरिरहेका नेपालीहरूलाई दैनिक जस्तो धेरै ठुल्ठुलो समस्याहरू परिरहेको हुन्छ। कहिलेकाहीँ दुर्घटना भएको हुन्छ, कहिले यस्ता आत्महत्या भएको हुन्छ, कहीँ हत्या भएको हुन्छ, कहीँ बलात्कार भएको हुन्छ। तर यी तमाम घटनाहरूमा यहाँ जुन दिल्लीमा छ नेपालको लागि भनेर बसेको एमबिसी, त्यो एमबिसीका कर्मचारी र राजदूतले खासै वास्ता नगरेको र फोन गर्दा फोन उठाउने नगरेको यस्ता विभिन्न किसिमका चाहिँ गुनासोहरू हामीसम्म आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले भारतमा मात्रै नभएर सबै अरू देशमा भएका एमबिसीका कर्मचारीहरूलाई चुरुस्त दुरुस्त राख्न र जनताको सेवा, जनताको चाहिँ समस्या गुनासो सुन्नको लागि चाहिँ ती एमबिसीका कर्मचारीहरूलाई चाहिँ यो कुरा गर्नुपर्छ है भनेर नेपाल सरकारले दबाब दिन आवश्यक छ। किनभने एमबिसीका कर्मचारीहरू तलब खाएर, जनताको करबाट तलब खाएर बसेको हुन्छ, तर उनीहरूले आफूले आफूलाई राजा सम्झिने यो चलन चाहिँ अन्त्य हुनैपर्छ। यो विषयमा तपाईँको विचार के छ कमेन्ट गर्नुहोला। र अहिलेको अपडेटको कुरा गर्नुपर्दाखेरि प्रकृति लम्सालको घटनामा चाहिँ अहिले नेपाल सरकारले पनि समन्वय गरिरहेको छ र यो घटनाको सत्यता छानबिन हुनुपर्छ भनेर विभिन्न चरणमा विभिन्न किसिमका मागहरू उठिरहेको छ। नेपालमा पनि भारतमा पनि यो विषयमा त्यहाँका विद्यार्थीहरूले चाहिँ आन्दोलन गरिरहेको छ, अन्य सङ्घ संस्थाहरूले आन्दोलन गरिरहेको छ र सबै विद्यार्थीहरूलाई पनि केआईआईटीको होस्टलमा चाहिँ रिटर्न गर्नको लागि हिजो नै विज्ञप्ति निकालिएको छ। जो अहिले ती विद्यार्थीहरूको बिस्तारै व्यवस्थापन हुँदैछ, तर यो किसिमको घटना हुँदाखेरि एमबिसीको यस्तो लापरवाही देख्दा चाहिँ साह्रै चित्त दुख्यो। तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचार कमेन्ट गर्नुहोला।